एकजनाको मान्छे एकजना केही आउँदैन,
तोल के आजा खोल के। कन्टेन्ट गोलीमा हाम्रो आउनु पर्यो। यस्तो फिलिल्लो बाटो रहेछ, कस्तो चिन्चेट बाँदर देखाएर ल्याएँ। रातो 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 बाँदर देखाउन।
यता पनि रहेछ बाटो हेर त।
हर हर महादेव।
फोटो नि मेरो ल। तल सरद फोटो त ल।
म भ्लगको स्टार्टिङ चाहिँ यहाँ दुलेगौँडाबाट गर्दैछु। हामी चाहिँ अहिले गाडीमा छौँ।
होइन, बेलचौतारावाला हो।
दुलेगौँडा बेलचौतारो जे भने नि यही हो। हामी गाडीमा छौँ। हामी चाहिँ आज पोखरातिर जानको लागि भनेर अब लाग्दैछौँ है त।
यहाँडे फर्काउने, पुम्दिकोट। यहाँडे तल।
यता भाइहरू छन्।
ओ अङ्कललाई थाहा क्या।
हामी आज पुम्दीकोटतर्फको यात्रा भनेर हामी लागिँदैछ।
अहिले
हामी चाहिँ निस्किसक्यौँ यहाँबाट। अब हामी पोखरातर्फै लाग्दैछौँ।
भनिहाल दाइलाई देखाइदिनु न, दाइलाई देखाइदिनु न।
भाइ अगाडि छ, यता बहिनी यतै छन्,
छैन,
पछाडि एउटा
भाइ पनि पछाडि बसिरहेको छ।
म छैन।
बसेको छैन, सुतेछु।
यता भाइहरू दुईजना यतै छन्। हाम्रो
गुड गुड
बिन्दा।
ट्याक्कै। ल
बाटो चाहिँ एकदम जीर्ण कन्डिसनमा रहेछ है, एकदम बिजोग छ पारा।
ल अहिले चाहिँ हामी जाँदैछौँ कि होइन।
गाउँघरको बाटो पनि योभन्दा राम्रो छ होला।
कट गर्ने मैले भनेको।
अरू चाहिँ धेरै जीर्ण कन्डिसनमा रहेछ।
सुनेको पनि छैन क्या नभए त।
मेरी सखिया
इन्टेरियर त कसलाई देखाएको छैन र?
गीत पनि बजाऊँ न।
बाटै देखा।
गीत बजाउँ न।
बाटै हो कि देखाउने हो?
नबजाउने नानी, गीत बजाउने कुरो हुँदैन नि।
ठिक।
किन?
के कुरा गरेर तिमीले?
ए
यो मिल्दो रहेछ यार।
हामी जाने क्रममै छ। यता हाम्रो भाइको यस्तो छ हाल।
जनै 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 जनै।
नङ्गु भाइ, नङ्गु भाइ।
म स्वामी त नाङ्गै छ।
I am famous guys.
यसको ड्रेसअप त मलाई यस्तो
अब हेर्नु बडी अप।
एकजनाको मान्छे
आजा खोल के।
एक एक भिडियो आउनुपर्छ हामीलाई। कन्टेन्ट गोलीमा हाम्रो आउनु पर्यो। तिमीहरू त हिँडेर गएन
सक्दिनँ।
हामी चाहिँ अगाडि बढ्ने क्रममै
कसरी?
म हिँडेर हिँडेर गएको आज बाटोमा।
छौँ सबैजना। अब हामी अहिले छोरेपाटन कटियो, अब लाग्दैछ उतातर्फ।
यता मेरो आज त खै होइन, केही राम्रो बाटो पाइएको छ।
हामी चाहिँ पुम्दीकोट जान भनेर अब माथितिर उक्लिँदैछ, माथितिर डिरेक्सनमा जाँदैछौँ।
यो गतिलो बाटो हुँदा हुँदा यस्तो बाटोमा आएर
यता यहाँ बाटो नचिनेर तिन ठाउँमा सोध्दै पनि छन् गाइजहरू।
बाटो डिरेक्सन दिने मान्छे त गुगल म्याप र अर्को
म त होइन है।
हामी जाँदैछौँ।
गुगलको म्यापले कता हेरेछ?
यता चाहिँ अलि बाटो नचिनेर यहाँ कच्ची रोड रहेछ यहाँ।
माथि नै उकालो हेलो आन्टी, यो बाटो पुम्दिकोट जाने कताबाट?
दिदी, पुम्दीकोट
सजिलो छ बाटो?
बाटो कस्तो छ?
बाटो यस्तै त हो नि है। ल जाऊँ।
ए ल नगर्ने केही
ननिकाल, मैले हात ननिकाल्न पाएर कस्तो
यहाँ सबै धान
ढङ्गै बाला
भइरहेको
यस्तो हरियो पहेँलो भइसकेको छ पाक्नलाई।
झुलाउला मायालाई बोलाउला।
यहाँ माथिबाट चाहिँ पिच बाटो रहेछ।
जा हाम्बाल
अनि खै त नि ढुङ्गा
उता हामी चाहिँ आज कच्ची
केही छ।
बना न एउटा कागजको रुमको।
गुगल म्याप्सको भरमा आउँदा चाहिँ यो बाटो आइयो, उताबाट अर्को बाटो रहेछ।
किन बाटो आइयो? पर्यटक क्षेत्रमा पनि त राम्रै बनाएको छ। स्कुल कता चाहिँ होइन यहाँ बेला
कन्डक्टर भविष्यको कामना गर्दा अहिले
रियली अमेजिङ। दिमाग के यहीँ यस्तो फिलिल्लो बाटो रहेछ, कस्तो चिन्चेट बाँदर देखाएर ल्याएँ। रातो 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 बाँदर देखाउन। यता पनि रहेछ बाटो हेर त। अर्को बाटो माथि हो नि पुम्दिकोट।
माथि नै हो।
कुन माथि हो?
ए सोरी छ कि कता आटो बाङ्गी बुढा नि बाटो ठाडो नबना, गाडीलाई पनि थाक लाग्छ भन्दै।
उयो चिया पानी खानु भने
पेन्ट भएछ त।
शिवाजी इन the house. ल टिकट।
त्यस्तो
हामी चाहिँ भर्खर यहाँ गाडीबाट झऱ्यौँ पुम्दीकोटमा।
पार्वतीको रुख होइन
यहाँ चाहिँ सबै यस्तो भ्यू एकदम रमणीय छ। यता हटियार बेलुन तथा यो दुर्गा माताको सबै यस्तो मूर्तिहरू पनि बनाइएको रहेछ भने यता चाहिँ शिवको एकदमै ठुलो मूर्ति रहेको छ, शिव भगवानको।
ऊ त्यो के अरे गणेशको भाइ कार्तिक होइन?
कार्तिक के हो?
एकदमै रमणीय तथा हृदयस्पर्शी दृश्य रहेको छ। फुलहरू पनि त्यस्तै एकदम राम्रो रहेछ यहाँको, एकदम सजाइएको छ। यो कन्स्ट्रक्सन चाहिँ अझै सबै सकिएको चाहिँ रहन्छ। यहाँ गेटहरूको यो अझै पेन्डिङ नै रहेछ बनाउनको लागि। यो गेटहरू सबै बन्दै रहेछ।
उही गेट नि बन्दै रहेछ। अस्ति हामी आउँदा त बनेको थियो गेट चाहिँ।
गेटमै आइसक्यौँ है।
हामी चाहिँ अहिले गेटमै आइसक्यौँ। भाइ बहिनीहरू पछि पछि आउँदैछन्। हर हर महादेव हो नि त। यहाँ शिवलिङ्ग पनि बनाइएको छ, यस्तो एकदम ठुलो छ शिवलिङ्ग पनि। अब हामी परिक्रमा गर्नेछौँ है त यहीँबाट। अब भ्यूहरू हेर्दै हामी अगाडि बढ्दैछौँ। यहाँ चाहिँ शिवलिङ्गहरू तल र माथि गरेर राखिएको रहेछ यसरी। दुई ठाउँमै 108 108वटा छ अरे। अब हामी डमरू पनि यत्रो एकदम विशाल छ है, डमरू पनि विशाल डमरू पनि देख्न सकिन्छ।
डमरी एउटा ढुङ्गाले बजाएको छ एउटा
सर्प होइन त्यो।
जे पनि नि त्यहाँ भमा
यो तल देखिएको चाहिँ फेवाताल हो, यहाँबाट देख्न सकिन्छ यहाँ सबै भ्यू।
कन्फर्म फेवाताल हो यो। रूपा देख्न सकेन छैन।
अब फेरि हामी परिक्रमा गर्दै अगाडि बढ्ने क्रममै छौँ। यहाँबाट सबैजना अघि अघि हिँड्दैछन् भाइ बहिनीहरू। एकदम रमणीय छ दृश्यहरू अवलोकनको लागि पनि।
लेथना के लेथना
माथि एउटा त्यो भाइ
यहाँबाट चाहिँ तल स्तूपा पनि देख्न सकिन्छ तथा यो पोखराको पुरै सिटीको भ्यू देख्न सकिन्छ।
त्यो हातवाला हातमा बस्ने, यो हातमा बस्ने होइन हातमा बस्ने होइन त, हातमा बस्ने
यस्तो फिलिल्ल बाटो।
उस्तुपा उस्तुपा।
माइकहरू लिन सक्नुहुनेछ। पुम्दिकोट कोट विकास समिति परिवार हार्दिक हार्दिक अनुरोध गर्दछ, जसले जति सक्छ त्यति गरौँ, दान र सहयोग गर्दै।
र अब चाहिँ हामी यहाँबाट अघि बढ्दैछौँ, फेरि अब माथितिर जाँदैछौँ। अब माथि हेर्दाखेरि चाहिँ
अहिले दाइ बिचमा दा।
यहाँ फोटोसुटहरू चल्दैछ भाइहरूको यहाँ अहिलेलाई। अब हामी एकछिन यतै घुमघाम गरिनेछ, अनि त्यसपछि चाहिँ हामी फर्किने कार्यक्रम रहेको छ यहाँबाट।
भइहाल्यो मेरो फोटो भनेर ल्याउने तल फेरि।
अब हामी परिक्रमा गरिँदैछ है त यहीँ माथिबाट सबै भ्यूहरू हेर्दै, अनि त्यसपछि हामी चाहिँ फर्किने कार्यक्रम रहेको छ सबै। अब
फोटो नि त मेरो ल। तल शरद फोटो त ल।
ल अब चाहिँ हामी यहाँबाट निस्किँदैछ है त। अब एकछिन रमाइलोसँग घुम्यो हामी चाहिँ। एकदम रमणीय रहेछ दृश्य चाहिँ। कन्स्ट्रक्सन पनि हुँदै रहेछ, सबै बनिसकेको छैन, अझै बनेपछि चाहिँ अझै राम्रो देखिएला। बाटोहरू पनि अझै निर्माण कार्य हुँदै पनि रहेछ। हामी यहाँबाट फर्किँदैछ है त आजको लागि।
चाहिँ फर्कने क्रममै छौँ। आज चाहिँ अलि राम्रो बाटो आइएको छ। अहिले गुगल म्याप्सले डुबायो।
राम्रो बाटो आइएको छ। समीप भन्ने मान्छे गाडीमा नराख्ने मान्छे रहेछ खास गरी भन्नु भए।
एकदमै राम्रो भ्यू देख्न सकिन्छ यहाँबाट पोखराको।
हो, यो ऐना यस्तो छुँदा आउँछु त।
It's your turn.
अगाडि बसेर कि मलाई अलिकति यो कम्फर्टेबल फिल आएन। त होइन, यो बिल्कुल होइन,
नगरौँ न यस्तो काम त।
त्यो चाहिँ समीप हो भने
च्याङ्रा प्राइस कति हो दाइ च्याङ्राको?
कति दाइ एउटालाई कति? 60,000।
सानोको? सानोको
भन्छ
36देखि 90सम्म सुरु।
किलो कसरी हुन्छ?
ल दाइ, हजुरलाई धेरै धेरै शुभकामना, सबै विकास होइन।
ल
मेरो भागानी बरस केटा आइहाल्यो कि। ओ चेङ्रा पनि पुरै छ यार,
ओहो, च्याङ्रा त पुरै बाटै वरि रहेछ त।
तर बाख्रा बेचेर पनि धनी भइने रहेछ है।
हेरै हेर केटा, बाख्रा पाल्न थालो।
सम्मान दिनुपर्छ। कान्छालाई सम्मान स्वरूप भन्न चाहन्छु।
ल अब हामी यहाँ खाजा साजा खानको लागि भनेर झरेका छौँ। यहाँ गाइजहरूले बहिनीको रिकमेन्डमा आइराखेका छौँ। अब कस्तो खाजा छ अब हेरौँ है त। होइन त, तिम्रो रिकमेन्ड होइन? हो।
कसमा बोल्ने?
अब चाहिँ हामी अफिसियली खाना सुरु गरियो है त।
यो अफिसियली भन्ने त नङ्ग्रो मासु झैँ भयो क्या दाइको भ्लगमा त।
यता खाना थालिसकेँ। त्यही त।
त्यही सिधै क्या दाइ, त्यही सिधै मल्लिको मार्को भ्लग खिचेर आउँछु।
ओ कत्रो हो यो गाडीलाई समातेर चिट काटाउनु पर्छ।
टाढो।
टुरिस्ट भनेको थियो मान्छे काला काला
अब चाहिँ हामी मामा घरतर्फ लाग्दैछौँ।
हप्सी थिए, अनि टुरिस्ट त टुरिस्टै रहेछ, तर अफ्रिकातिर टुरिस्ट रहेछ।
आजको यात्रा एकदम रमणीय भयो, एकदम रमाइलो भयो। ल आजको लागि यति नै है त। म अर्को भ्लगमा आउनेछु।
African Indian.